ल, हामीले आजको चाहिँ प्र्याक्टिकल कक्षामा एउटा कुण्डलीलाई चिरफार गर्छौँ। जस्तो अब यो जुन कुण्डली छ, हेर्नुहोस् है, 2056 साल, 2056 सालको असोज महिना 13 गते जन्मिएको, 8:40 बेलुका है। र यो मान्छेको यो जन्ममिति समयअनुसार के भयो भन्दा वृष लग्न, कुम्भ नवांश, वृष राशि। अनि वृष लग्न वृष राशि नै भयो। अनि त्यसपछि रोहिणी नक्षत्रको चौथो पाउ बुबाट यसको नाम आउँछ हैन। सर्पयोनि, अन्त्यनाडी, नरगण, मृगवर्ग, वैश्यवर्ण र गौ आसन स्थित भयो। अब यो मान्छेको कुण्डली हेर्नु, वृष लग्न छ, लग्नमा चन्द्रमा छन् है, उच्चको चन्द्रमा छन्। चन्द्रमा उच्चको हुनु एकदम राम्रो हो, तर चाहिँ लग्नमा चन्द्रमा उच्चको मान्छे के हुन्छ, अलिकति उत्ताउलोपन र सन्की मान्छे हुन्छ है। त्यसपछि लग्नमा दृष्टि हेर्नु, मङ्गलको दृष्टि छ, स्वगृही मङ्गल, स्वगृही मङ्गलको दृष्टि छ हैन। मङ्गलले चन्द्रमालाई र लग्नलाई दृष्टि दिए हैन, त्यो उत्ताउलोपनलाई अझै बढाउँछ, मान्छेमा उत्ताउलोपना अझै बढी हुन्छ। राहु र शुक्र तेस्रो भावमा युति छ, त्यसले पनि उत्ताउलै बनाउने मान्छेलाई।
केतुको दृष्टि पनि रहेछ त लग्नमा।
अनि केतुको दृष्टि पनि छ है। चन्द्रमा उच्चको चन्द्रमा हैन, उच्चको चन्द्रमा नै पीडित भएका छन् क्या है। किन चन्द्रमा चाहियो नि मान्छेलाई सन्तुलित हो, उच्चको चन्द्रमाले मान्छेलाई उत्ताउलो बनाउँछ हैन। अनि त्यसपछि सन्की बनाउँछ, यो मान्छे सन्की हुन्छ नै। अब लग्नेश चाहिँ नि राहुसँग छन् र लग्नमा केतुको दृष्टि छ र त्यसपछि त्यहाँ मङ्गलको दृष्टि पनि पऱ्यो चन्द्रमालाई। त्यसपछि यो मान्छेको शनि र गुरु बाह्रौँ भावमा मेष राशिमा छन्। अब यसको कस्तो भइदियो भने दोस्रो भावको स्वामी बुध, दोस्रो भावको स्वामी बुध छैटौँ भावमा छन्। अनि तेस्रो भावको स्वामी चन्द्रमा लग्नमा छन्। अनि त्यसपछि चतुर्थेश सूर्य छैटौँमा,
पञ्चममा, सूर्य पञ्चममा गुरु।
पञ्चममा। अब चतुर्थेश पञ्चममा गए, अब चतुर्थ भाव कर्तरीमा पर्यो है। अब यसमा यो कर्तरी चाहिँ सूर्यले पार्दैनन्, आफ्नो भाव भएको हुनाले सूर्यले चाहिँ नि त्यहाँ कर्तरी पार्दैनन् है। यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। अब त्यसपछि गएर यो मान्छेको छैटौँमा बुध र षष्ठेश शुक्र राहुसँग छन्। छैटौँ भावमा बुध, बुध कहाँको स्वामी भन्दाखेरि बुध चाहिँ पञ्चमेश र द्वितीय छन्। यो मान्छेको चाहिँ अब के हुने भयो त भन्दाखेरि धन यो मान्छेको चाहिँ शत्रुले खाइदिने अथवा चाहिँ ऋण लाग्ने आदि सम्भावना यसको बन्यो। अब त्यहाँ चाहिँ गुरुको दृष्टि छ है, गुरुको दृष्टिले गर्दाखेरि र त्यहाँ बुध एक्लो छन्, बुधको चाहिँ ऊ हेर्नुपर्छ।
अनि कर्तरीमा पनि परेको रहेछ।
अब बुध चाहिँ नि कर्तरीमा पऱ्यो कि है, बुध कर्तरीमा परे है, धनभावको स्वामी कर्तरीमा परे, सूर्य र मङ्गलको कर्तरीमा परे, धन सम्बन्धी समस्या आउँछ। त्यसपछि यो मान्छेको पितृदोष पनि छ, नवम भावमा केतु, नवम भावमा केतु बसे, केतुको दृष्टि चन्द्रमालाई पर्यो अनि केतुको दृष्टि सूर्यलाई पनि पर्यो, पितृ दोष भन्यो है। अब त्यसपछि गएर सप्तम भाव त ठिकै हो, झगडा भए पनि हैन, सोग्री भएको कारणले चल्नी बनाउँथे मङ्गलले, तर राहुको दृष्टि छ, त्यसको कारणले झै झगडा लफडा धेरै हुन्छ वैवाहिक जीवनमा। आतालाल कुटाकुट पिटापिट हुन्छ कि यिनीहरूको है, यिनीहरूको चाहिँ बुढाबुढीको लफडा चर्को हुन्छ। अनि त्यसपछि गएर नवम भाव के अरे अष्टम भावको स्वामी गुरु बाह्रौँमा विपरीत राजयोग, अनि त्यहाँ निचको शनिसँग है, निचको शनि गुरुको कारणले गर्दाखेरि निचभङ्ग भयो, तर चाहिँ त्यहाँ गुरुको चाहिँ नि शुभता घट्यो। गुरु लाभ भावको स्वामी, अब मान्छेले लाभ त विदेशमै विदेशै जाने हो, यो मान्छे चाहिँ काम गर्नेले विदेशमै हो है, विदेशमै लाभ हुने हो यो मान्छेको है। अब त्यसपछि गएर भाग्यको साथ त्यति नपाउने भयो हैन, विदेशै अब टाढै गएपछि अब विदेशतिरै भाग्योदय हुने हो, काम पनि विदेशतिरै हुने हो, लाभ पनि विदेशतिरै हुने हो मान्छेको है। यो चाहिँ कुराहरू रह्यो है। अब सामान्यतया चाहिँ हेर्दाखेरि के देखियो त भन्दाखेरि हामीले झ्याप्पै हेर्ने बित्तिकै यो मान्छे चाहिँ नि हल्का अब साइको टाइप्सको मान्छे हुने भयो, सन्की खालको। अनि त्यसपछि गएर यो मान्छेको चाहिँ नि म्यारिड लाइफमा समस्या, झै झगडा आउने हैन। अनि त्यसपछि गएर धन चाहिँ कतै फस्ने हैन, धन कतै फस्ने, शत्रुले खाइदिने आदि समस्याहरू हुने, अनि भाग्यले साथ नदिने, कामहरू अन्तिम अन्तिममा गएर बिग्रिने सम्भावना बन्यो है। अब त्यसपछि गएर अब यो मान्छेको पेट र कलेजो सम्बन्धी बिरामी नै हुने भयो यो मान्छेलाई। अनि त्रिदोष कफ वात पित्त तिनटै चाहिँ समस्या, स्वास्थ्य समस्या आउँछ। अनि त्यसपछि ऋण लाग्छ है, ऋण तिर्न धेरै लामो समयसम्म चाहिँ यो मान्छेले दुःख गर्नुपर्छ है, यो मान्छे एकदम ऋणी बन्छ, यो कुरा चाहिँ नि स्योर भयो। अब मान्छेले जिन्दगीमा अब आफ्नै चाहिँ मेहनतले हैन गर्नुपर्छ हैन। धेरै मान्छे पराक्रमी नै हुन्छ, काम गर्ने पनि हुन्छ हैन, र यसको क्यारेक्टर खराब हुन्छ है, यसको क्यारेक्टर खराब हुन्छ। राहु र शुक्रको युति छ है तेस्रो भावमा, तेस्रो भाव डिजायर हो हैन, तेस्रो भाव एडिक्सन हो हैन। अब त्यहाँ राहु र शुक्रको युति बनेको छ, त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि, यो मान्छेको चाहिँ क्यारेक्टर खराब हुन्छ, मल्टिपल रिलेसनहरू आदि हुने सम्भावना बन्छ। अब यो चाहिँ नि सप्तम भावमा मङ्गल हुनेको नि त्यो सम्भावना बन्छ क्या है। सप्तम भावमा मङ्गल हुनेको पनि लभ म्यारेज हुने र रिलेसनहरू हैन मल्टिपल हुने यो चान्स बन्छ क्या। अब यो चाहिँ नि यति कुराहरू रह्यो। अनि त्यसपछि गएर शुक्रलाई हेरौँ है त। शुक्र बुधको नक्षत्रमा छन्। शुक्र चाहिँ नि शुक्र अश्लेषा नक्षत्रमा। ल अब नवंश कुण्डलीमा हेर्दाखेरि लग्नमा मङ्गल अनि लग्ने शनि त्यहाँ चाहिँ उच्चको रहेछन्। शनि उता उच्चको छन्, यता निचको उता उच्चको छन् है। भनेपछि काम चाहिँ मजाले गर्ने भयो, काम चाहिँ मजाले गर्ने भयो। काम गर्ने कुरालाई यता पनि देखाइरहेको छ कि, यता कसरी देखाइरहेको छ भन्दाखेरि काम गर्ने कुरा तेस्रो भावमा राहु छन् होइन, त्यो कारणले गर्दाखेरि काम गर्ने देखिन्छ। अनि त्यसपछि गएर सूर्य पनि उच्चको, नवंश कुण्डलीमा सूर्य पनि उच्चको भयो है, हेर्नुहोस्। शुक्र पनि उच्चको, सूर्य उच्चको, त्यसपछि शनि उच्चको, अनि त्यसपछि अरू के भयो त, गुरु उच्चको।
गुरु पनि उच्चको।
ल यो मान्छेको जिन्दगीको उत्तरार्ध राम्रो हुने रहेछ, बिहा गरेपछि राम्रो हुने रहेछ यो मान्छे है। किनभने नवांशको नवांशपति शनि है, नवांश कुण्डलीको लग्न स्वामी उच्चको भएर त्रिकोणमा बुधसँग युति बनाएर बसिरहेछन्। अब यता यो मान्छेको लग्न कुण्डलीको लग्ने शुक्र पनि उच्चको भएर धनभावमा बसेका छन् र धनभावको स्वामी पनि उच्चको भएर चाहिँ छैटौँ भावमा बसेका छन्, सुग्री चन्द्रमासँग बसेका छन्। ल हेर्नुहोस् है, गजब, यो मान्छेको त नवांश कुण्डली गजब रहेछ होला है। भनेपछि यो मान्छे जिन्दगीमा सुरुमा दुःख पाएर बिहा सुख पाउने, यो मान्छेको पहिला दुःख पाएर पछि सुख पाउने मान्छे रहेछ है। ल यो मान्छेको चाहिँ पछि जिन्दगीको उत्तरार्ध राम्रो छ। अब यो मान्छेको कामको हेरौँ है त। कामको विषयमा हेर्नु पर्दाखेरि शनि यसको चाहिँ कर्मे शनि उता उच्चको भएर त्रिकोणमा मजाले मेहनती मजाले काम गर्ने भयो मान्छेले। अब त्यसपछि गएर बुध वर्गोत्तम छन् है। यता पनि तुलामा उता पनि बुधमा, ए के अरे यता तुलामा उता तुलामा है, तुलोमै छन् बुध है। भनेपछि चाहिँ यसको पार्टनर पनि बढी अलि चाहिँ बोलिरहने खालको पर्छ, झगडा त हुन्छ यिनीहरूको, कहीँ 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 के चिज त भइरहन्छ, तर चाहिँ यो मान्छेको चाहिँ जिन्दगी पछि बन्छ, बिहा गरेपछि बन्छ। अब 56 भनेपछि यसको चाहिँ हेर्नु पऱ्यो त।
यो मान्छे बाहिर चाहिँ बाहिरै हुन्छ होला होइन गुरु, लङ टाइम, किनभने अब नवमांशमा पनि चतुर्थ भावमा निचको केतु छ, घरको सुख चाहिँ छैन।
यसको चाहिँ बाह्रौँ भावको स्वयं मङ्गल, बाह्रौँ भावको स्वयं मङ्गल चाहिँ आएर सप्तम भावमा बसेका छन् भनेपछि त बुढाबुढी नै चाहिँ विदेशतिरै जाने सम्भावना देखियो, नत्र भने छुट्न सक्ने सम्भावना बन्यो क्या है। किनभने बाह्रौँ भावको स्वयं पनि हुन् मङ्गल होइन, लडाइँ झगडा हुन्छ, तर यिनीहरू विदेशतिरै दिनु भइदियो भने ठिक हुने देखियो र विदेशतिर लङ टर्म रहने सम्भावना देखियो। किनभने यहाँ चाहिँ नि यो मान्छेको कर्मै शनि छन्, बाह्रमा छन् होइन, गएर चाहिँ दुःख पाउने भयो पहिला होइन। अनि गुरु पनि त्यही छन् होइन। गुरु चाहिँ कहाँको भन्दाखेरि गुरु लाभ भावको र अष्टम भावको स्वामी होइन, विपरीत राजयोग बनाएर बसेका छन् होइन। अनि त्यसपछि गुरुले शनिको नीच भङ्ग गरेका छन् यता लग्न कुण्डलीमा बाह्रौँ भावमा। अनि उता गएर चाहिँ फेरि शनि चाहिँ बाह्रौँ भावको स्वामी छन्, शनि उच्चको भएर बसेको छन्। त्यसपछि शनि चाहिँ बुधसँग बसेका, बुध यसको यताको धन भावको स्वामी हो। भनेपछि यो मान्छेले चाहिँ काम त मजाले गर्छ। यो मान्छेको चाहिँ ग्रहहरू धेरै राम्रो बन्यो कि नवांश कुण्डलीमा गएर नवांशमा चाहिँ जाँदाखेरि त एकदमै राम्रो बन्यो। विवाह गरेपछि चाहिँ अलि चाहिँ घरबाट छुट्ने नै भइहाल्यो होइन, घरको सुख चाहिँ हुँदैन। तर हेर्नु त सूर्य उच्चको तेस्रोमा, गुरु उच्चको छैटौँमा, शुक्र उच्चको धनभावमा, अनि मङ्गल पनि राम्रै अवस्थामा छ, केन्द्रमै छ, अनि शनि पनि उच्चको छ, बुध मित्रगृही छ। यसको चाहिँ ग्रह अलिकति खराब भनेको राहु र केतु छन्। राहु र केतु चाहिँ दुइटै निचको छन् उता। ल राहु केतु दुइटै चाहिँ निचको छन्। ल केतु चन्द्रमाको नक्षत्रमा छन् यो मान्छेको, र चन्द्रमा यता उच्चको अनि उता गएर चन्द्रमा स्वगृही भन्दाखेरि त्यति समस्या आउने होइन यो मान्छेलाई। जिन्दगीको उत्तरार्ध राम्रो हुने देखियो है। ल जिन्दगीको उत्तरार्ध चाहिँ राम्रो हुने देखियो। ल केही प्रश्न छ भने राख्नुहोस् है। यो मान्छेको भविष्य चाहिँ राम्रै देखियो। दशा हेरौँ है त। दशा गुरुको दशा चलिरहेछ। गुरुको दशा, गुरुको महादशामा यसको अहिले चलाएको छ गुरुमा, अब चन्द्रमा सिद्धिन्छ 27 गते गुरुमा चन्द्रमा गजकेशरी बनिराखेको रहेछ। अब यसलाई गुरु र चन्द्रमाकोमा चाहिँ हेरौँ है त, भाव एक्टिभेसन के हुन्छ। गुरु र चन्द्रमा दोस्रो भाव धनभाव एक्टिभेसन, धनभावको स्वामी बुध, बुध छैटौँ भावमा भनेपछि यो मान्छेलाई चाहिँ नि लोन सम्बन्धी कुनै इस्यु केही प्रश्न हुन सक्छ हैन। अब त्यसपछि अब यो त सिद्धिन्छ, यो धेरै छैन। गुरुमा चन्द्रमा, गुरुमा चन्द्रमा पछि गुरुमा मङ्गल, गुरुमा मङ्गल चल्छन्। गुरुमा मङ्गल चलेपछि यो मान्छेको गुरुमा मङ्गल अष्टम भाव एक्टिभेसन हुन्छ। ल, गुरुमा मङ्गल अष्टम भाव एक्टिभेसन हुन्छ। अष्टम भावको स्वामी बाह्रौँ भावमै छन् है। भनेपछि यसको चाहिँ समथिङ लस हुने चाहिँ बेला आएछ ल है। यसको केही कुराहरू लस हुन्छ नै, यो पिरियडमा केही न केही लस हुन्छ नै। अब त्यसपछि गएर मङ्गलपछि राहु, त्यो बेला पनि राम्रो भएन। यो मान्छेको अलिकति खराब समय चाहिँ अहिले चलिराखेको अवस्था देखियो। त्यसपछि शनिको दशा लागेपछि यो मान्छेको शनिको दशा लागिसकेपछि चाहिँ ठुलो परिवर्तन त्यसको अब हुँदैछ। 85 सालबाट दशा जब परिवर्तन हुन्छ त्यसपछि यो मान्छेलाई राम्रो चाहिँ परिवर्तन आउँछ। कहिलेबाट भने 85को साउनबाट, साउन 17बाट भनेपछि 83, अहिले 83 हो, 84, 85, 2 वर्ष 4 महिना, 2 वर्ष 3 महिना भनौँ, 2 वर्ष 3 महिना अलिकता यो मान्छेलाई त्यति नराम्रो त होइन होइन। गुरुको दशा चलिरहेको छ होइन। यो मान्छेको चाहिँ अब गुरुको चाहिँ भावलाई हामीले हेरौँ। गुरुको भाव भनेको चाहिँ अष्टम भाव र चाहिँ लाभ भाव छ होइन। गुरु व्यय भावमा छन् होइन। गुरु चाहिँ खासै राम्रो चाहिँ होइन। तर जब शनि आउँछ, शनि त यो मान्छेको के हुन्, शनि चाहिँ भाग्येश र दशमेश हुन्। अनि बाह्रौँ भावमा छन् निचको, यता चाहिँ उच्चको छन्। भनेपछि शनिको दशामा चाहिँ यो मान्छेलाई राम्रै हुन्छ। धन सम्पत्ति आयो भने शनिको दृष्टि यसको धनभावमा पनि छ। त्यसपछि बुधसँग दृष्टि पनि छ। शनि र बुधको परस्पर दृष्टि पनि छ। भनेपछि शनिको दशामा चाहिँ मान्छेले धन सम्पत्ति कमाउँछ। शनिको तेस्रो दृष्टि धनभावमा परेको कारणले गर्दाखेरि धन सम्बन्धी र आफन्त कुटुम्बसँग चाहिँ यो मान्छेलाई धेरै सङ्घर्ष भइ नै भएकै हो कि पक्कै। ए अब चाहिँ यो मान्छेलाई ठिक हुन्छ, अब ठिक हुन्छ। अब शनि अहिले अब गोचरमा यहाँ छन् अनि गुरु धनभावमा छन्। अब शनि जब यहाँ जान्छन् अनि त्यसपछि मजा आउँछ उसलाई। अब एक वर्षपछि भनेपछि यसको राम्रा दिन आउँदैछन् कि धन सम्पत्ति कमाउने बेला आउँदैछन्। यसको धनभावको स्वामी बुध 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 यहाँ छन्। त्यसपछि ल ठिक छ, यसले प्रगति गर्ने देखियो होला। बुझ्नु नि जिन्दगीमा पछि प्रगति, पहिला दुःख पाएर पछि प्रगति गर्ने देखियो।
गुरु यो जुन छैठौँ भाव कर्तरीमा परे हुन्छ नि, यस्तो हुँदाखेरि चाहिँ यो मान्छेको जुन ऋणहरू लाग्छ अनि जुन यो मुद्दा मामिलाहरू लाग्यो भने चाहिँ त्यो चाँडै नटुङ्गिने, लामो समयसम्म गइरहने त्यस्तो हुन्छ हो गुरु, त्यो कर्तरीमा पऱ्यो भने चाहिँ?
हजुर, त्यही हुन्छ, त्यो त्यहीँ फसिरहन्छ क्या, कर्तरी गरेपछि त्यहाँ फसिरहन्छ, छिटो टुङ्गिँदैन।